लोकपाल विधेयक पारित गरेर जनताद्वारा निर्वाचित लोकपाल आयोगले सम्पूर्ण नेताको छानबिन गरेर 5 लाख भन्दा बढी भ्रष्टाचार गर्नेलाई आजीवन कारावास, सर्वस्व हरण गर्ने यस्ता खालका कानुन ल्याउनुपर्छ। अब यो प्रत्यक्ष निर्वाचन प्रणाली तपाईँलाई थाहा छ, तपाईँ र म प्रतिस्पर्धा गरेँ भने तपाईँ 50,000, मैले 50,000 एक मत ल्यायो भने म एक मतले को जित्छु? म जित्छु। तपाईँले पाएको 50,000 जनताको भोट कहाँ गयो?
खोलामा,
ढुवाङमा गयो। त्यही कारणले यसले व्यक्ति प्रतिस्पर्धा गरेर व्यक्तिले भ्रष्टाचारी बनाउँछन्। करोड करोड खर्च गरेर मान्य जित्ने, करोड खर्च नेता र चाहिँ के अरे पार्टीलाई बुझाएर मन्त्री हुने, अनि त्यो असुल उपर गर्नलाई अनि त्यसपछि ठेक्का पट्टादेखि लिएर हाइड्रोदेखि लिएर नेपालका सम्पूर्ण कर्मचारी करप्सनको मूल जग नै यी नेताहरू हुन् अथवा निर्वाचन प्रणाली हुन्।
करप्सनदेखि लिएर।
योलाई हटाएर प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा माननीय।